Some beautiful people, आज चाहिँ हामी राइडमा जाँदैछौँ होइन केटाहरूसँग। सो म चाहिँ रेडी हुँदैछु, अब टक्क रेडी भएर केटाहरू तल आइसक्यो, मेरो दुईजना भोटे र स्याम्ब्रो आइसक्नु भएको छ। सो हामी चाहिँ अब यसो हेरिटेजतिर जान्छौँ। So stay tune guys. अब सबैभन्दा पहिला चाहिँ अब स्कुटर निकाल्नु पर्ने हुन्छ होइन, टक्क स्कुटर निकालेर यहाँबाट मेरो चाहिँ यही हो स्कुटर चाहिँ, टक्क चाबी टक्क हालेर अन गरेर हामी जान्छौँ केटाहरूसँग भेट्नलाई। रमाइलो त गर्नु पर्यो because it's Friday होइन, Friday is my brother's day, त्यही भएर रमाइलो गर्नुपर्छ है सबजना गएर। Let's go. Guys, हाम्रो चाहिँ लिफ्ट नआएको अवस्था, आएको पनि फुल छ। अब टाइम ठ्याक्क उयो भयो, इफ्तार गर्ने बेला भयो, त्यही भएर ल भोलि बाई बाई। Let's go. केटाहरू चाहिँ कुरेर मलाई पुरा फोन हान्छ क्या, अनि त्यही भएर अहिले चट्ट गइदिनु पऱ्यो होइन। केटाहरू अघिदेखि कुरेको कुरेको कुरै छ। So what's up beautiful people, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आज चाहिँ हामी जाँदैछौँ राइडमा because it's Friday and it's brother day होइन। फ्राइडेको दिन चाहिँ अरू सबै कुराहरू चाहिँ सब छोडेर आज चाहिँ हामी साथीहरू दाजुभाइहरू सबजना मिलेर हामी चाहिँ जान्छौँ काहीँ न काहीँ डुल्नको लागि होइन। त्यही भएर आज चाहिँ अब सुरुमा भेटघाट हुन्छ हाम्रो चाहिँ, टक्क भेटिसकेपछि चाहिँ हाम्रो दुईजना यहाँ छन् जनताहरू, त्यही भएर चाहिँ अब यहाँबाट भेट्छौँ, अरू केटाहरू पनि आउँछ। अनि आज चाहिँ हाम्रो सरोज ब्रो चाहिँ धेरै पछि 44 दिनपछि ब्याक टु अबुधाबी होइन। What's up, what's up. हाम्रो घोडाहरू हो यो चाहिँ, हामीलाई बोकेर हिँड्छ यिनीहरूले चाहिँ होइन, टक्क लगाएर। अब म चाहिँ क्यामेरा पछाडि नै हुन्छु किनभने अब मेरो हेलमेटमा आइरहेको छ फोन चाहिँ। हाम्रो केटाहरू चाहिँ फिस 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 बवाल बवाल, आज रमाइलो गर्नुपर्छ। अब अरू केटाहरू पनि आउँछ बिस्तारै। अनि यो चाहिँ हामी बस्ने एरिया हो, टुरिस्ट क्लब एरिया होइन। ऊ त्यो चाहिँ मेरो बिल्डिङ हो, त्यो रातोको पछाडि। अनि यो चाहिँ मेरो भोटे साथीको हो। अनि ठ्याक्क ऊ त्यहाँबाट पारिबाट चाहिँ हाम्रो स्याम्ब्रोको है, अरू केटाहरू चाहिँ पारिबाट आउँछ। So let's go, let's go. अहिले चाहिँ हामी अब हेरिटेजतिर जान्छौँ। सिधा तिन दाजुभाइ निस्क्यौँ है हामी चाहिँ। अब टक्क डुल्नलाई बाटो एकदम माथिको अफरोड छ, अफरोड होइन गाइस। ल टक्क यहाँबाट सर घुमेर हामी जान्छौँ डुल्नलाई। रमाइलो त गर्नै पर्यो। नो प्रब्लम साथी, नो प्रब्लम। तिम्रो घर एन्ट्री नभए मेरो घरमा लगेर सुताउला तिमीलाई म, नो इस्युज। कुको पुरा इफ्तार हुन लाग्छ, अब अलमोस्ट आधी घन्टा जति बाँकी होला। अहिले 6 बजिसक्यो बेलुकाको। सो 6:30 चाहिँ अब यहाँ होइन उयो के भन्छ नमाज पढ्ने टाइम हुन्छ सबजना। अनि त्यसपछि चाहिँ सबजना अब दिनभर के खाएको हुँदैन रमजानमा होइन। अनि उनीहरू चाहिँ गएर अब फास्टिङ तोड्नुपर्छ, फास्टिङ तोड्छन्। अनि त्यसपछि चाहिँ अनि हामीले पनि खान मिल्यो, किनभने we respect the religion culture यहाँ चाहिँ होइन। अब उनीहरूले केही नखायो, दिनभरि केही खाँदैन, अनि त्यही भएर चाहिँ हामीले पनि बाहिर चाहिँ खानु भएन, भित्र चाहिँ खान पायो तर बाहिर चाहिँ खानु भएन होइन, उनीहरूलाई डिसरेस्पेक्ट हुन्छ। त्यो चाहिँ अब हामीले बाहिर उनीहरूलाई देखाएर खाइदिँदाखेरि चाहिँ त्यही भएर चाहिँ हामीले रेस्पेक्ट गरेर हामी पनि बेलुकासम्म चाहिँ बाहिर चाहिँ केही खाँदैनौँ, भित्र चाहिँ जति पनि खाइदिन्छौँ होइन। अब हाम्रो आफआफ्नो रिलिजन आफआफ्नो कल्चर छ, त्यही भएर चाहिँ अब सबैलाई रेस्पेक्ट गरेर चाहिँ त्यो हुन्छ। आज चाहिँ हामी अब एकछिनपछि चाहिँ टक्क गएर हामी पनि खान्छौँ चिया सिया होइन। अब बाहिर खानलाई चाहिँ हामी अब अलमोस्ट लाइक 6:30 नै कुर्नुपर्छ क्या अहिले रमदानको टाइममा चाहिँ, रमाइलो हुन्छ होइन। दिनभरि अब डाइटिङ गरे जस्तै हो क्या हाम्रो पनि। ए केटाहरू रमाइलो गर्दै दौडिरहेछन्। अब खास चाहिँ सिग्नलमा ओर्लेर हिँड्नु पर्थ्यो है, तर यतातिर अब त्यति साह्रो बिजी नभएर चाहिँ हामीले चाहिँ कुदाइदियौँ। अब के गर्ने, यस्तै छ होइन जिन्दगी। दामी लाग्छ यो एरिया चाहिँ मलाई। यहाँ चाहिँ टक्क दोहोऱ्याइदिउँ किनभने उतापट्टि खुलेको छैन। त्यही भएर ल हाम्रो पनि अब यो गर्ने होला, आवाज आउँदैन होइन। अब उसले एक्सिलेटर हानेर बढाइदियो, अनि अब हाम्रोमा त एक्सिलेटर छैन, त्यही भएर सुपरम्यान र ब्याटम्यान छ है गाइस मेरोमा चाहिँ। सोल्टी आज तिमीलाई जाडो नभए हो, ओइ आज तिमीलाई जाडो नभए हो, हाफ हेलमेट लाएर आएको छ त। त्यहाँको सिग्नल खुलेको अवस्था। हामी पनि हाइवे चलाइदिउँ न यार कहिले काहीँ होइन, कति फुटपाथबाट चलाउनु हो माथि। केटाहरू खतरा खाने सिंह चर्र हाइवे दौडिनु पर्छ हौ कहिले काहीँ चाहिँ, लास्ट रमाइलो हुन्छ क्या। एकचोटि चाहिँ हामी रिमको हाइवेतिर चाहिँ गएको थियौँ। अब त्यो भिडियो चाहिँ मेरो टिकटकमा छ, युट्युबमा चाहिँ छैन। अब त्यो बेला युट्युब पनि सुरु गरेको थिएन क्या, त्यही भएर पनि होला। ए मस्त हाइवे कुदाइदिनु हो नि त, मान्छे खतरा हो हामी। अहिले सनसेट हुनु लास्ट लाग्छ, यस्तो बवाल बवाल देखाएछ बवाल सनसेट चाहिँ। अब कर्नेस आइपुग्नु लाग्यो होइन। अब हेरिटेज चाहिँ यही हो। अब हेरिटेज अब अहिले जाउँ कि पहिला सनसेटको एउटा क्लिप हान्नु पर्ला होइन। सनसेट हरामी देखिरहेको होला गाइस। भोटे सनसेट एउटा खिच्ने कि? अब यहाँबाट त ठ्याक्क रुखले छेकिँदो रहेछ हो सनसेट पनि। सनसेट खिचेर आउने हो होइन हो, सनसेट चाहिँ एउटा लिउँ कि भनेर क्या। यो ठ्याक्कै रुखले छेकिदियो क्या।
त्यहाँ माथि मन्दिरमा गयो भने झन् दामी थियो।
ल ल जाउँ जाउँ ल जाउँ साथी जाउँ, म तिम्रो कुरा काट्न सक्दिनँ।
केटी देखेर।
अಯ್या गाह्रो छ हौ जिन्दगी चाहिँ। ल सबजना इफ्तार गर्न थालेछन् है गाइज, इफ्तार इफ्तार सबजना अब खान सुरु गर्न थाल्यो, टाइम भयो नि त। गाउँलेले सुन्ला नै हाम्रो हरियाली। दामी एउटा सर्ट लिइदिउँ भनेको बसेर। ल हाम्रो टक्क माथि बस्ने एरिया त पुरा खतरा बनाइदिइसकेको छ त होइन, पुरा नेट हालेर हो कि क्या हो। एकताका हामी यहाँ केटाहरू आएर चाहिँ बवाल रमाइलो गर्छ, तर नेटले त्यो सबै छेकिदिएको रहेछ है।
स्कुटर यहीँ बाहिर हो, भित्र अलाउड छैन नि, त्यहीँ बसिरहेको छ। साथी भित्र अलाउड छैन होला, यतै यतै राखौँ देखिने ठाउँमा, त्यहाँबाट त देखिँदैन होला होइन? उतै छेउमा हाले अब देखिन्थ्यो कि, उतै अगाडिपट्टि। यहीँ मात्र हो क्या, अलाउ गर्दैन क्या यिनीहरूले। हेर केही ल ल, अब पर्मिसन लिएर चाहिँ हामीले अब टक्क स्कुटरलाई यहाँ राख्न लाग्छौँ होइन। अब यहाँ घाँसमा टक्क पार्किङ गरिदिएर चाहिँ हामी माथि गएर एकछिन चिल गर्छौँ। खोइ त अड्किरहेँ नि त, साह्रै अग्लो परेछ कि हो। हो हेलमेट त लग्नु परिहाल्यो नि, ढल्दैन होला है मेरो त, अलिकति उसमा परेछ। अब तिनजना घोडा चाहिँ यही हो होइन, ठिक छ। अब यस्तै छ जिन्दगी हाम्रो चाहिँ। ए टक्क लाएर अब यहाँबाट चाहिँ हामी हेरिटेज टक्क लाएर माथि जान्छौँ गाइज होइन, माथि टक्क लाएर माथि जाने हो। अनि यो मेरो साथी भोटे हो, छोरापाती होइन। अनि यो हाम्रो स्याम्रो हो, टक्क लाएर भिडियो ओपन हुने बित्तिकै चस्मा चाहिँ लाउनै पर्छ है हाम्रो बुढोलाई चाहिँ, नत्र नि हुँदैन। त्यो एक नम्बरको बोका हो त्यो। यो साह्रो साह्रो उयो छ। स्याम्रो चाबी होइन, स्याम्रो फेरि चाबी भनेपछि चाहिँ जहिले छोडेर हिँड्ने बानी गरेछ, त्यही भएर चाहिँ अब हामी चाहिँ अब टक्क लाएर माथि जान्छौँ। हो त्यहाँ माथि यसो उ त्यो गर्छौँ। अब सनसेट खिच्छु भनेको, तर सनसेट चाहिँ अब अलमोस्ट लाइक डिम नै भइसक्यो। सो गाइज होइन, मैले चाहिँ एउटा अनौठो कुरा देखाएको छु क्या यो चाहिँ होइन, पुरा यहाँ चाहिँ अब फर्निचर त्यो एसीहरूको टाक्रा टुक्रुक ल्याएर जोडेर बनाएको जस्तो लाग्यो मलाई चाहिँ। तर हुन चाहिँ दामी बनाएको, तर के बनाएको चाहिँ ठ्याक्कै थाहा भएन होइन। अब यहाँबाट चाहिँ अब सनसेट हेर्नलाई खास आएको, सनसेट चाहिँ उहाँ सेटै भइसक्यो, हामी यहाँ सेट भएको छैन अझै। सनसेट हान्नुपर्छ। ओ टक्क लाएर यता ऊ मस्त दामी हाम्रो मन्दिर जस्तो घरलाई त पुरा बुट्टा बनाएर त हरामी बनाइदिइसकेछ यार। एकताका हामी यहाँ माथि गएर पनि नाचेको थियौँ होइन। अब यहाँबाट हाम्रो सनसेट हेर्नु, फुल सेट भइसक्यो, फुल सेट यो जस्तै फुल सेट हेर, अनुहार पनि कस्तो नुनखा झोरा छ। यस्तै छ हाम्रो यता अर्को ब्लगर ब्रो छ होइन, ब्लगर ब्रो। अब यही छ, यो चाहिँ टक्क हेरिटेज हो होइन। टक्क अब सब इफ्तार गर्न रेडी छन् यहाँ चाहिँ होइन, सबजना खाना। यो वाट्सअप साउट आउट टु हाम्रो स्याम ब्लग्स होइन, रमाइलो गर्नुपर्छ। स्याम घलेलाई सबैजनाले सब्सक्राइब हान्नु पर्यो गाइज, इन्क्लुडिङ स्यामी ब्लग्स पनि है। सबैजना सब्सक्राइब गर्न नबिर्सिनु, घन्टी बजाउनु नबिर्सिनु। यो मेरो साथी हो,
यो एक नम्बरको बोका हो, यो साला केटी।
यो 2 नम्बर बोका हो।
उहाँ 3 किलोमिटर तल गएको पनि फर्की फर्की आएर
ऊ यता तिमी बोका बोका भन्दा गर उहाँ स्कुटरमा त्यहाँ आँखा लगाइसक्यो सबैजनाले। अಯ್या गाह्रो छ हौ हाम्रो यहाँ जिन्दगीहरू। ऊ स्कुटर पार्किङमा हालेर आएको त बच्चाले त लदालिङ्गै पार्ला जस्तो छ। त्यसो गाइस हामी अब यहाँ एकछिन बस्छौँ, साथीहरू पनि आउँछ एकछिनमा, अनि त्यसपछि चाहिँ हामी सबजना मिलेर होइन
यस्तो भ्लगर साथीहरूसँग हिँडेपछि म बिचमा कृपया त्यसरी उभिन पर्छ।
यो यो यो
यो साला यो एक नम्बरको बोका 5 किलोमिटर तल गएपछि नि यो फर्की फर्की आएर हिँड्छ।
यो यो मेरो एउटा साथी छ युएमा, नाम हो भोटे।
यो साला बोका हो यो।
यसलाई म यहाँभित्र लगेर थुनिदिन्छु, किनभने यसले लास्टै लास्टै गरेछ होइन।
मलाई यो
तर हाम्रो रमाइलो यस्तै हो गाइज, हामी भनेको यस्तै हो, रमाइलो गर्ने गर्ने नै हो। सो let's see, अब यसपालि केटाहरू आउँछ, केटाहरू आएपछि अब कहाँ गइन्छ हामी देखाउँछौँ है त। सो गाइज हामी चाहिँ अब यहाँनिर हेरिटेजमा छौँ होइन। स्याम्रो अगाडि छ, ऊ त्यो मेरो बोका साथी ऊ माथिबाट चिच्याउँदैछ। यहाँ चाहिँ अहिले चाहिँ यस्तो दामी फुलहरू हाल्दैछ होइन यहाँनिर, टक्क हरामी फुल छ क्या यो चाहिँ। बगैँचामा नजाऊ तिमी बमराले चुमिदेला फुलै टिपेर भन्छ होइन। यस्तै हामी रमाइलो गर्छौँ होइन, साथीभाइहरू भनेको दाजुभाइहरू जस्तै हामी चाहिँ यहाँ। अब अरू बेलामा भनेको हामी साह्रै ड्युटीमा बिजी हुन्छौँ, त्यही भएर त्यति साह्रो भेट चाहिँ हुँदैन भनौँ भन्यो भने अब दिनकै भेट हुन्छ चियाखानलाई। हामी अब एउटै एरियामा हो नि त सबैजना, त्यही भएको कारणले चाहिँ अब प्राय भेट भइरहेकै हुन्छ, एकछिनको लागि भए पनि होइन भेट्छौँ। अब टक्कै यहाँनिर हेर्नु यस्तो बवाल छ कि अब सबैको इफ्तार गर्ने उयो भयो। अब उसको त्यहाँ 1 मिलियन भ्युज आउने भनेर ऊ खुसी भइसकेको छ। अब उसको नि 1 मिलियन भ्युज आउँछ गाइस छिट्टै होइन। सबैले मेरोमा नि सब्सक्राइब हानेर माया दिनु पर्यो, माया गरिदिनु पर्यो सबैजनाले होइन। टक्क लाएर हाम्रो यहाँ पोखरी छ, टक्क यहाँ क्याफे छ होइन। चट्ट हाम्रो नेपालमा जस्तै फल्ने टक्क फुल फुलेको छ होइन। ठिक छ, मलाई यो ठाउँ चाहिँ साह्रो रमाइलो लाग्छ। यो पार्क भनेको हामी जमानामा आएर टिकटक बनाउने पार्क हो। अब जमाना भन्नाले त्यस्तो पुरानो पनि होइन, अलमोस्ट लाइक 4-5 इयर्स अगाडि चाहिँ हामी यहाँ आएर टिकटक बनाउँथ्यो अनि यहाँ रमाइलो हुन्थ्यो क्या। यस्तो चाहिँ गाइस तपाईँहरूलाई म एउटा दामी कुरा देखाउँछु है। यो हो हाम्रो यहाँको टोइलेट, विदेशी टोइलेट कस्तो हुन्छ टक्क लाएर होइन। ढोका खोल्नुको लागि चाहिँ टक्क 2 दिराम हाल्ने रे होइन। अनि यसमा चाहिँ टाइम पनि हुन्छ जस्तो लाग्थ्यो। Maximum time of use for each visit is 20 minutes क्या होइन। अब टक्क उयो गर्दा बेलामा होइन, टक्क बसिरहेको बेलामा कसैको त 20 मिनटमा सकिँदैन नि त, टक्क आफै ढोका खोलिदिँदा कस्तो बिला हुन्छ होला सोच्नु त। त्यही भएर म चाहिँ यस्तो वासरुमहरू युज गर्दिनँ होइन, जान्छु बरु घरतिरै, घरमै गएर गर्छु मस्त। यो गाह्रो छ क्या, तर हरामी बनाइदिएको पब्लिकको लागि चाहिँ होइन। ए ल, आफ्टर सो लङ हाम्रो सलमान ब्रो आइसकेको छ होइन। अब धेरै भयो हामी यहाँ आउँदाखेरि घाम डुब्नु डुब्नु लाग्थ्यो, अहिले ब्रोहरू आउँदाखेरि चाहिँ पुरै चिलित्त। ल welcome welcome, धेरै पछि होइन।
पुसअप हान्ने त, पुसअप कति हान्ने?
ल ल ठिक छ, बधाई छ ढिला आउँदाखेरि पनि होइन।
हान्नु पर्यो ल ल ल ल ल
ल ल ल ल दियो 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 केटा हो। आजबाट हाम्रो ग्रुपको नयाँ नियम छ, जो ढिला आयो उसले पर मिनटको हिसाबले पुसअप हानिन्छ। कडा
स्क्वाट स्क्वाट भयो भयो त्यो भयो
खतरा हानिदियो त हो साथीले त।
यस्तो उठ्ने उठ्ने
ल ल
10 यसरी
ऊ ट्रेनर उ त्यहाँ छ, नियम बनाउने ऊ गोरु त्यही हो। आज केटाहरूले सबैले पनिसमेन्ट पाएको ढिला पाएर।
2 3 4 5 6 बाँकी छ 5। ल ल ल ल ल
गाह्रो छ केटाहरूलाई हाम्रो यहाँ।
9।
ल ल अब पनिसमेन्ट गर्दा कस्तो फिलिङ्स भयो त? आज दामी पनिसमेन्ट पायो ढिला आएर केटाहरू। हाम्रो अर्को केटाहरू पनि आइपुगिसक्यो, हाम्रो अनिल ब्रो र समीर भाइ है। ऊ यहाँ आउँदैछ, ऊ जनताहरू टक्क लाएर अगाडि अगाडि त्यहाँबाट राइट हानेर पार्किङ ठ्याक्कै। केटाहरू पनि आइपुग्यो। अब यहाँ कोचले उयो के भन्छ के के गराउँछ अब एकछिनमा हेर्छौँ हामी, किनभने केटाहरू अझै ढिला आएछन् होइन। त्यो पार्किङ हाल्दैछन् केटाहरूले, अब त्यो पार्किङ टक्क हाल्छ। अनि त्यसपछि पार्किङ हालिसकेपछि चाहिँ यहाँबाट चाहिँ हामी उहाँ मिनातर्फ जान्छौँ। आज चाहिँ त्यहाँ डिप्सीतिर जान्छौँ बेलुका। अब त्यहाँ खुल्ला समुद्र हो, बोक्सी र किचकन्डी आउँछ होला है। सबै बोकै बोका छन्, डराउनु पर्दैन।
ल केटाहरू आइसकेको अवस्था छ। ए आज यिनीहरू ढिला आएछ, यिनीहरूको पनिसमेन्ट के हुन्छ अब? ल है, ल ल welcome welcome
आमामा चारैतिर ब्लगै ब्लग छ, के हो?
ल आजलाई धेरै दिन्न होइन, 5 पुसअप गर।
है।
किन
रमदान किन ढिलो किन? कति बजे डेडलाइन?
डेडलाइन?
5 पुसअप 10 squat.
मलाई म कहाँ नि यहाँ 7 बजे
Rules is rules, rules is rules.
यो त इफ्तार हो।
7 बजे इफ्तार गरेको म।
7 बजे होइन, हामीले कति टाइममा 7:30, 7:30को डेडलाइन दिएको थियो
अनि कसरी इफ्तार?
ल स्वागत छ तपाईँहरूलाई।
भाइ। होइन, मैले पहिला हामी सबैले गरे, हामी सबैले तँलाई होइन भने प्रुफ देखाइदिन्छु।
अब यहाँ अब सब रेडी छन्। ल
होइन, अनि म त
ल भाइ,
रेडी छ। ल
फास्टिङमा थिएँ यार,
फास्टिङ छोडिदिए,
ल
अलि बुझ्नु पर्छ नि त त्यसले त।
टाइम दिया हो हामीले काफ्रा।
ल है,
तपाईँको पनि पाला आउँदैछ।
आज साह्रो रमाइलो हुन्छ। ल ल पानी खुवाएर पुसअप गराउनु पर्यो।
यार पानी खुवाउनु यार कसैले, अनि कहाँ पुसअप हान्नु?
ल
5 पुसअप 10 स्क्वाट।
के स्क्वाड भनेको फेरि?
म त्यहाँ होइन
ल आज
खोइ कहाँ छ त्यो बेला त्यो पानी खुवाउन प्यासको कस्तो भने
ल भाइको पुसअप सुरु हुन लाग्छ है अब ट्याक्क। यो
भुइँमा लाग्नुपर्छ।
ढिलो आएको मान्छेहरूलाई चाहिँ ग्रुपमा पनिसमेन्ट, ग्रुपमा पनिसमेन्ट।
भुइँमा जस्तो कहाँ हुन्छ त नि?
ल अनिल बोरो पनि आज है, अनिल बोरो पनि पर्यो।
होइन
ल
भिडियो देखाउँछ हामीले कस्तो हानेको छ भनेर भुइँमा त।
ल ल ल
खोइ देखाउनु त, देखाउनु त।
पहिला हान त्यहाँ यत्रो चारजना छ होइन एभिडेन्स, देखाउँछु, वचन भयो।
होइन, देखाउनु देखाउनु, त्यस्तै त्यस्तै गर्छ। होइन होइन,
ल
ल ल ल ल ढिला आएकोमा आज पुसअप टक्क अनिल बोरो, समीर भाइ।
माइक आउन है, वान, एकछिन एकछिन, 1 2, मेरो काउन्टमा 3 4
यस दुई, वान मोर।
5। ल उठ्यो उठ्यो। अब के अरे स्क्वाट स्क्वाट 10 एकछिन, 10 10 10 स्क्वाट स्क्वाट, यस्तो यस्तो कान्छोमा।
पानी खुवाउनु अनि। अब के स्क्वाड? ए
उठबस उठबस।
होइन होइन, यो एकदम एकदम म्यान्डेटरी नै हो, हामीले सबैले गरे।
होइन त पनिसमेन्ट हो न काम देख्ने पहिला। अब त एक एउटा
तँलाई मैले देखाएन भने म 100 स्क्वाट हान्छु। ल भिडियो देखाएन भने 100 स्क्वाट हान्छु भन्दैछु त।
ल होइन मैले
ल ल ल ल ल ल केटा हो, हाम्रो रमाइलो चाहिँ यस्तै छ यहाँ है।
अँ उठ बस उठ बस।
उठ बसै भनौँ ल। आज ढिलो आएकोमा पनिसमेन्ट केटाहरूलाई।
मेरो काउन्टमा, ए मेरो काउन्टमा भनेको 1 2
यो त ठ्याक्कै स्कुल गएर आयो नि त। पाद निस्क्यो भने मलाई नभने,
3 3
पाद आयो नभने मलाई।
4, तल तल जा, 5
ल त्यो खुट्टे ठुलो छ नि, कहाँसम्म जानु भएन?
6 10 7
अलि बाबा
8 9 10। तपाईँहरू आज एकदमै ढिलो भएको छ, एक राउन्ड घुमेर आउनु, एक राउन्ड रनिङ, यही मात्र यही।
सो गाइज अब चाहिँ हामी यहाँबाट निस्केको होइन, टक्क लाएर सबजना अब राइडरहरू रेडी भयो। अब आउँदाखेरि त अब घामै थियो, अलिक घाम मस्त मस्त लाग्थ्यो। केटाहरू सबैजना आएर पनिसमेन्ट गर्दा गर्दै रात परेको थाहै भएन। समीर भाइ कतिको रमाइलो भयो पनिसमेन्ट गर्न
नेक्स्ट टाइम पनिसमेन्ट ससमेन्ट आउँदैन है, यो भइहाल्छ नि।
आज उयो बिल्डिङ कस्तो दामी छ हेर्नु ल। ल केटाहरू
बगेर को बगेर हो?
हरामी छन्, हरामी केटाहरू। ल let's go, let's go guys होइन। अब हामी जान्छौँ यहाँबाट, टक्कै सब आइसक्यो हाम्रो बसन्तीहरू। अब टक्क चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ गाइज है। अब जानु त पर्यो, रमाइलो त गर्नु पर्यो होइन। ल let's go, let's go, let's go होइन त। अब टक्क अब हामी यहाँबाट जान्छौँ मिना डिप्सी होइन। अब केटाहरू सबै आइसकेको छ। अब अर्को साथीहरू चाहिँ अब ड्युटी भएर आउनु पाएन, अब हामी मात्र भए पनि त अब जानु त पर्यो साथीभाइहरूसँग रमाइलो गर्न। के कसो guys, let's go, let's go. आजको हाम्रो राइड हुनेछ मिना फोर्ट डिप्सी होइन, रमाइलो गर्दै जान्छौँ। यहाँबाट हामी अन्डरपास जानुपर्ने हुन्छ, किनभने उहाँ पारी जानुपर्ने हुन्छ हाम्रो चाहिँ।
रनिङ काट्न चाहिँ साह्रो गाह्रो पर्छ क्या हामीलाई यहाँ होइन। अब अँध्यारोमा कस्तो आएको छ भिडियोहरू त्यो चाहिँ थाहा भएन गाइज होइन, तर I try my best दामी क्याप्चर गर्नलाई चाहिँ होइन। So enjoy the video guys. हो यो टर्न चाहिँ बवाल लाग्छ क्या मलाई भन्दा नि। यो ओके, कहाँनिर हुन्छ त्यहाँनिर रोकौँ होइन। हुरी ग्याङ टक्क। आज त मेरो स्कुटर पनि मैले फुल चार्ज पनि गरेको छैन क्या, फेरि त्यो प्रब्लम हो। फुल चार्ज भयो भए त टेन्सनै हुँदैन थियो, फुल चार्ज गरेको छैन, अब अलिक बिस्तारै चलाउनु पर्छ। 3 ढ्याक मात्र भइसक्यो रहेछ। ओ स्पिडमा गयो भने त ब्याट्री त स्वाहा हुन्छ होला त मेरो त होइन। त्यही भएर आनन्दले जानुपर्छ गाइस। म चाहिँ ड्राइभमा जान्छु किनभने अब मेरोमा चार्ज एकदम उयो भइसक्यो, चार्ज एकदम डिम भइसक्यो। त्यही भएर आज मैले फुल चार्ज गरेकै छैन। हेर हेर यो फर्केर आएको। अब हेर्नु न मेरोमा अब फुल चार्ज चाहिँ अब अलमोस्ट 4 लाइन छ, 4 लाइन नै पुग्न त पुग्छ अलमोस्ट। अब 10 12 भन्दा पनि झन्डै 40 किलोमिटर जति कुद्छ होला होइन। अब हाम्रो केटाहरू सबै ड्युल मोटरहरू हो, हुइकाइहाल्छ। हाम्रो अनिल ब्रो हुइकाइसक्यो। अब यो चाहिँ यहाँबाट चाहिँ तपाईँको रेसिडेन्टहरू बन्न लागेको छ। अब यो छिट्टै नै रेसिडेन्ट पनि बन्छ, तर सायद अब यो अलमोस्ट लाइक दुबईको जस्तै बनाएको हो, वाटर फ्लोर हो नि त रेसिडेन्ट पनि। त्यही भएर अब यहाँ चाहिँ अब यो हाम्रो अबुधाबी सिटी होइन, टक्क लगाएर रमाइलो छ जे होस्। अबुधाबी पनि बस्नलाई चिलाउ छ, कर्निस है, रनिङ गर्न एक्सर्साइज गर्नलाई यो ठाउँहरू चाहिँ बेस्ट हो। अब यहाँ अगाडि हाम्रो मिनाको पुलिस स्टेसन पनि छ अगाडि। हाम्रो केटाहरू चाहिँ हुर्काइसक्यो। अब मेरोमा धेरै चार्ज छैन, त्यही भएर मैले अलिक कुदाउन पनि मिल्दैन, किनभने अब ब्याट्री सकिदियो भने हुन त अब केटाहरूले तानेर ल्याइहाल्छ, तर पनि अब किन कुदाउने, ब्याट्री किन सकाउनु भन्ने कुरो हो। ए केटाहरू हेर न, रन पाउनु पाएपछि त फेरि सानो रन पाउँदैन त मेरो केटाहरूले त। अनि सबजना राइडर प्रो राइडरहरू, प्रो म्याक्स राइडरहरू हो होइन, सबजना प्रो म्याक्स राइडर हो। त्यही भएर आफू चाहिँ अलिक बिस्तारै कुदाउनु पर्छ, चार्ज बचाउनु पऱ्यो नि त गाइस होइन। अब खास त लाइट नबाले पनि हुन्थ्यो, अब लाइट बाल्यो भने चाहिँ लाइट चाहिँ अब नबाल्दा पनि खासै फरक त पर्दैन, उज्यालै हुन्छ। तर पनि अब यहाँ फेरि बलिदिइहाल्यो देख्यो भने चाहिँ अनि अलिक अप्ठ्यारो पनि पर्छ जस्तो लाग्छ, किनभने यहाँको फाइन एकदम साह्रो छ क्या, फाइन चाहिँ एकदम स्ट्रिक्ट छ, त्यही भएर पनि हो। ओहो ड्राइभमै जानुपर्छ, धेरै स्पिडमा जानु हुँदैन होइन। सो हाम्रो नवान ब्रोलाई चाहिँ हामी मिस गर्छौँ होइन राइडरमा चाहिँ। अब उसको चाहिँ छुट्टीबाट आइसकेपछि चाहिँ उसको अलिकति ड्युटी टाइमिङले गरेर चाहिँ अलि राइडमा आउन नपाइरहेको हो। एज युजल तपाईँहरूले हामीसँग देखिरहेको छ अर्को भ्लगर नवान भ्लग भन्ने चाहिँ। अब ऊ चाहिँ आजकल अलिकति बिजी भएर रमदान टाइममा क्लोजिङ सिफ्ट भएर चाहिँ ऊ आउन नपाएको हो। तर पनि हामी जतिजना भ्याउँछौँ त्यतिजना चाहिँ we always go ride on Friday होइन। त्यही भएर चाहिँ हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने, यदि फ्राइडे भ्याउनुहुन्छ भने चाहिँ you can join us होइन। रमाइलो हुन्छ अबुधाबीमा एभ्री फ्राइडे होइन, मिटअप गर्नलाई चाहिँ साह्रो रमाइलो हुन्छ क्या।
Parang celebrity si ate kung talaga sa ano.
ल रमाइलो छ हाम्रो पलहरू होइन अबुधाबीमा चाहिँ सबजना चिलआउटमा। अब यो चाहिँ तरकारी बजार हो होइन, मिनाको तरकारी बजार भयो हाम्रो राइट साइडमा चाहिँ। अनि राइट साइडबाट चाहिँ अलिकति अगाडि गएर राउन्ड अबाउट छ, यो राउन्ड अबाउट भयो।
अनि तपाईँहरूको यो राउन्ड अबाउटबाट चाहिँ राइट लिनुभयो भने चाहिँ मर्सामिना हो, जहाँ चाहिँ हामी प्रायः गइरहेको हुन्छौँ। मर्सामिना रमाइलो छ त्यो ठाउँ पनि, अलि डिफ्रेन्ट भाइब्स आउँछ मर्सामिना गयो भने चाहिँ। अनि त्यसमाथिबाट यहाँबाट चाहिँ तपाईँहरू सिधा जानुभयो भने चाहिँ उयो प्लान्टहरू लिन आउनुहुन्छ भने चाहिँ उयो अगाडि हो, प्लान्टहरू चाहिँ सिधा देखिरहनु भएको छ। हामी चाहिँ आज त्यतातिर जाँदैन, हामी यताबाट अर्को साइड जान्छ। हामी त्यो 1 to 10 को पछाडि जान लागेको हो। त्यो चाहिँ डिप्सी छ, त्यता चाहिँ समुद्र ओपन सी हो, जहाँबाट चाहिँ हाम्रो यो हरेक कार्गोहरू आउने बाटो चाहिँ त्यही हो। सो त्यहाँ पनि पिस छ, रमाइलो छ, धेरै मान्छेहरू त्यति साह्रो आउँदैन, अलिअलि हुन्छ थाहा हुनेहरू मात्रै। तर त्यो एरिया चाहिँ तपाईँहरूको कस्तो छ भने एकदम पिस छ, वेयर हाउस एरिया हो, त्यति साह्रो क्राउड छैन। अनि त्यही भएर चाहिँ त्यतातिर जान पनि रमाइलो हुन्छ। अब हजुरहरू आउनु भएको छ कि छैन आएर न हो होइन, तर हामी चाहिँ प्रायः गइरहेको हुन्छौँ। मेरो केटाहरू मलाई छोडेर कहाँ पुगिसक्यो। अब म आज मैले स्पिडमा चलाउन मिल्दैन, त्यही भएर चाहिँ ड्राइभमा चलाएको छ। अनि त्यही भएर मेरो केटाहरू सब स्पिडमा छ अगाडि। अब मैले अब मेरो फुल चार्ज नगरेको कारणले चाहिँ मैले त्यति साह्रो आज कुदाउन पनि पाएको छैन, नत्र भने त मेरो स्कुटर पनि आगो हो नि कुदीमा त। के छैन। यो हाम्रो मिनाको 1 to 10। ओहो, यहाँको रोड चाहिँ अलिक चर्के चर्के जस्तो। 1 to 10 आइपुग्यो गाइज हामी। एकदम पिस छ क्या यो एरिया चाहिँ, जे जस्तै भए पनि। ल I'm coming, I'm coming होइन।
पछाडि गएर भएन नि त यार।
होइन, आज मेरोमा अलि चार्ज डाउन छ कि फुल चार्ज गर्न पाएन।
ए
खास म बेलुका राइड जाने भनेर चाहिँ मैले चार्जमा हालेको थिएँ
राजेन्द्र चाहिँ 4 बजे अनि निस्क्यो भने त चार्ज कहाँ यत्रबाट भन्नु।
होइन। अनि ब्रोहरूले छिटो, मैले खास म स्कुटर नलिआएको नि होइन ब्रो सुरुमा त, अनि पछि स्कुटर लिएर आउनु भनेर अनि म स्कुटर लिन गएको क्या, न त चार्जमा राखेँ 3 दिन भइसकेको थियो मैले चार्ज नगरेको। अनि त्यही भएर चाहिँ आज अनि चार्ज गर्दै थिएँ
मेरो बसन्ती त फुल चार्जै छैन आज।
होइन, मैले चार्ज गरेको छैन नि त। ए तिम्रो भाइ खोइ आएन आज?
उसको त नाइट ड्युटी
ए नाइट छ, ए ओके। ग्यालेरिया क्याफे मिना पोर्टको है यो चाहिँ। ओहो बाटो त पुरा म त बाटै छैन जस्तो लागिरहेको क्या।
म त दाइ होला।
ठिक ठिक ठिक, ए दामी छ। यिनीहरू सबै खुल्न लागेकोहरू हो। यो चाहिँ हाम्रो कोप सुपर मार्केट कोप यहाँको, त्यति छिटो हतार पनि छैन चलाउनलाई।
कहाँ बेला त
हिँड न हिँड, म आज स्पिडमा होइन ड्राइभमा छु क्या।
होइन, कहाँ गएको कहाँ
ए डिप्सी डिप्सी
के गर्न
रमाइलो गर्न।
त्यो राजेन्द्र चाहिँ कहाँ भागिरहेको थियो?
उसलाई एक नम्बर लागेको भएर कुदिरहेको हो क्या। अहिले हामी स्यामब्रोकमा जान लागेको हो अफिसमा, अनि त्यहाँनिर एक नम्बर हानेर चाहिँ अनि त्यहाँबाट चाहिँ अगाडि डिप्सी तपाईँहरूले देख्नुभएको त्यो सबैभन्दा लास्ट जाने हो हामी चाहिँ। त्यहाँ चाहिँ समुद्र छ, ओपन समुद्र। पहिला चाहिँ यहाँ हामी स्यामब्रोकको काम गर्ने ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ मेरो साथीहरूलाई एक नम्बर हान्नु पऱ्यो अरे। हुन त हामी चिया खान त यहीँ खाँदा पनि हुन्छ, तर दामी नेपालमा चाहिँ म यस्तै खालि एउटा फार्म हाउस बनाउँछु भनेर सोचिरहेको छु होइन। तर यसको लागि बजेट दामी छुट्याउनु पर्छ। तर दामी छ क्या यो पनि, हरामी छ। ल यो पनि बन्दैछ, अपकमिङ वेयर हाउस होइन, बन्दैछ यो चाहिँ। अब टक्क हाम्रो स्यामब्रोको काम गर्ने ठाउँ आइपुग्यो गाइज होइन। 644 किलोमिटर कुदिसकेको रहेछ मेरो चाहिँ। ल यो हो नि त हाम्रो स्यामब्रोको हेड क्वार्टर हो, हेड क्वार्टर यो चाहिँ। टक्क यहाँनिर पार्किङमा हालिदिइभरि होइन। ए लहरै
अब सहरभित्र
ल सबजना, यो चाहिँ हाम्रो स्यामब्रोको हेड क्वार्टर हो है, अल the way head quarter. अब काम गर्ने ठाउँ नै यस्तो बवाल छ क्या ब्रोको चाहिँ होइन। टक्क बसेर सोफा सोफा होइन, टक्क बसेर उसको चाहिँ यहाँ बसेर सबै आनन्दले पढ्न पनि पाइयो। यो चाहिँ अपकमिङ प्रोजेक्ट हो उसको चाहिँ होइन। प्लान त धचिया भइसक्यो, यो चाहिँ लाइब्रेरी हो। टक्क यहाँबाट बुक लिएर पढ्न पनि पाइयो खतरा खतरा तरिकाले होइन। टक्क अब कस्तो कस्तो बुक छ यहाँ, क्रस it कस्तो दामी टक्क कति पढ्नुहुन्छ होइन, सर पढेर फेरि यहीँ ब्याक टु। अब यो फ्रिजमा चाहिँ के छ भनेर तपाईँहरूले उ त्यो इच्छा राख्नु होला। अब यसमा खानेकुरा चाहिँ होइन, यसमा पनि किताबै किताब छ क्या, अल बुक्स। लाइब्रेरी हो नि त यो किचन होइन लाइब्रेरी हो, त्यही भएर सब बुकहरू राखिदिएको छ कि यहाँ। दामी छ। अस्ति म पहिला पनि आएर बसिसकेको, सोफा चाहिँ लचक लचक छ। वासरुम this way, ठिक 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 होइन। यो चाहिँ हाम्रो स्याम्ब्रोको टक्क प्यान्ट्री हो, बसेर टक्क खाना पाइयो, बनाउनु पाइयो। हामी पनि यहाँ धेरैचोटि खाइसकेको हो। अब यहाँबाट चाहिँ वासरुम this way लेखाएको छ नि त, यो वासरुम चाहिँ अब केटाहरू चाहिँ उहाँ बाहिरै गएको छ, यहाँबाट बाहिर जान नि पाइयो होइन। यो चाहिँ अब टक्क बसेर इभेन्ट गर्ने ठाउँ हो यो चाहिँ, रमाइलो छ इभेन्ट गर्ने ठाउँहरू पनि। टक्क यहाँ डिजे सिजे पनि हुन्छ अलि अगाडि, यहाँ चाहिँ टक्क बसेर क्राउड रमाइलो हुन्छ क्या। तर हामी आज यता बस्दैनौँ, हामी जान्छौँ बाहिर टक्क लाएर टक्क झिलिमिल्ल बत्ती बल्छ। ल अब चाहिँ उज्यालो भयो है।
यो जुन सानो छ नि, यो चाहिँ हाम्रो मिजा हो क्या, यो अफिस हो।
होइन, हामी एउटा पुरा उनै किन्ने भन्ने विचार गरेको छौँ क्या बाइकको लागि।
ए यतातिर जाउँ न हामी, यहाँ डुङ्गा सुङ्गा पनि रहेछ है, यो डुङ्गा भएको ठाउँतिर जाउँ।
त्यो चाहिँ साइड चाहिँ ठिक छ हौ
टक्क यो समुद्र भयो निलो टक्क होइन, समुद्रको छेउमा बसेर।
समुद्र चाहिन्छ नि त मलाई, यही हान्न त त्यसो उयो।
त्यो धेरै छेउमा भयो क्या।
अलि ओपन एरिया होस् न होइन।
यो अब ल हामीले चाहिँ एउटा चिया जक्सन बनाउन लाग्छौँ। अब टक्क चिया जक्सन चाहिँ कहाँनिर छान्ने भनेर हाम्रो अनिल ब्रोले छान्नुहुन्छ। अब टक्क राइडरहरूको लागि चिया दोकान।
हाम्रो बाइक चाहिँ राख्ने होइन, लस्कारै बाइक राख्ने पार्किङ
ऊ त्यो चाहिँ हाम्रो पार्किङ भयो, त्यहाँ पार्किङ हालिदिउँ। ए पार्किङ हालेर अलिकति हिँडौँ होला, यतापट्टिको पार्ट लिउँ ठिक होला।
हेल्थको लागि पनि होइन, हेल्थको लागि पनि होइन।
ल यो खुसियालीमा अब ऊ माथि चोकतिर जानुपर्छ होला हौ। ल गाइस, यहाँ चाहिँ पानी फ्रीमा बाँडिरहेछ। हाम्रो स्याम्रोको पुरा झोलामा टाका टुकुर हालिदियो अरे होइन, खतरा छ नि सब।
नपिउने क्या तपाईँ, चिया नपिउने है?
ल टक्क अरू दुई बोतल पनि हाल्नुपर्छ होला।
कफी हाल्नु।
टक्क लाएर प्यान्ट्रीबाट हालेर लगेर होइन। अब हुन चाहिँ अब रक्सीको बोतल हाने जस्तो देखिन्छ, तर हुन चाहिँ पानी हो है फेरि, अल इन वाटर। अब चाहिँ म होइन कुगो दौडाउनु लाग्छु, कुगो ट्याक्क कुगो दौडाउने हो, कस्तो हुन्छ त। कुगो चाहिँ दामी कुद्छ क्या, ट्याक्क कुगो। हाम्रो केटाहरूको थरी थरीको उयो छ, सर कुगोमा राइड हानेर होइन, क्या स्मुथ छ क्या कुगो चाहिँ। G3 Pro, यो चाहिँ हाम्रो समीर भाइको S6, यो हाम्रो भोटेको भयो, यो मेरो हो स्याम्ब्रोको। सबजना केटाहरू रेडी छ जानलाई, रमाइलो छ जे होस् टक्क लाएर। ल होइन
कुन हो बटार्ने हो त्यो लोमा हाल्दा त लोमा।
उयो एकमा छ यो टक्क लाएर। ल मेरो साथीले पनि अब कुगो दौडाउनु, कुगो कुगो ट्याक्क लाएर
रिमोट कन्ट्रोल छैन, म यहाँबाट 120 स्पिड हानिदिन्छु।
टक्क लाएर ऊ गयो कुगोमा सर। अब हाम्रो चाहिँ यहीँ छ त्यही त, मस्त लाएर अब चल्दैन हो होइन, दामी खालि कहाँ कुगो दौडाएको छ केटोले। रमाइलो चाहिँ एकदम स्मुथ छ क्या कुगो चाहिँ। यो चाहिँ हाम्रो अनिल ब्रोको हो कुगो, हुइक हुइक। अझ यो सिङ्गल गियरमा छ, डबल गियरमा भए भए अझ बवाल देखिन्थ्यो क्या होइन। कस्तो मजा आछ टक्क स्कुटर साटासाट होइन। अब अनिल ब्रोले मेरो चलाउनुहुन्छ, अनिल ब्रोको चाहिँ हाम्रो उसले चलाउँछ। एकचोटि मात्रै थिच, डबल हुन्छ फेरि।
भयो क्या, भयो
ल जाउँ जाउँ जाउँ
एकचोटि चाहिँ भयो क्या।
टक्क लाएर। अब मेरोमा चार्ज छैन, अनिल ब्रोले दामीको त मैले त यो त कस्तो नाङ्गो भएको क्या यो, ह्यान्डल तल भएर ह्यान्डल अलिक माथि हाल्ने बानी भएछ होइन। यो चाहिँ क्या अब उयो क्या ह्यान्डल तल क्या कहाँ गयो? हाइड्रोलिक हो नि त साथी त्यसमा। तिम्रो त ह्यान्डल कस्तो तल गएको क्या। अझ त्यो ह्यान्डल अनिल ब्रोले फेरि ढुट्टो कुदाउँछ। कुको स्मुथ छ नि त। टक्क मेरो स्कुटर चाहिँ हुइँ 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 भइरहेको छ हाम्रो अनिल ब्रोले। तिम्रो पनि स्मुथै छ चलाउँदा त, त्यति साह्रो आवाज छैन नि। ओहो झ्याप्पै ब्रेक लाग्छ त यसको पनि। हुन्छ जता जाँदा नि भयो। अँ हुन्छ अनिल ब्रो बिस्तारै, चार्ज छैन, डोराउँदै जानु पर्ला नि। अनिल ब्रो साह्रो अग्लो देखेँ कि हो मेरोमा। हरामी देख्यो होला हौ। मेरो साथीको स्कुटर पनि स्मुथ त स्मुथ छ। अगाडि अगाडि डिप्सी। सो गाइस हामी चाहिँ अब अलमोस्ट लाइक डिप्सी आउन लागिसकेको छौँ होइन। उयो एन्डिङमा चाहिँ डिप्सी हो, यो चाहिँ पुरा समुद्र हो, त्यही हो। ब्रेक कुन हो रे, हँसाउँछ यार साथीले पनि। यही हो, यो पुरै समुद्र हो नि त। ओहो समुद्र त खास यसको पारिपट्टि पो त। ल जाउँ जाउँ जाउँ। त्यही त अब हुन चाहिँ यही हो समुद्र डिप्सी चाहिँ होइन। यताबाट हामी उता माथि चढ्नुपर्छ, चढेको छैन त्यही भएर पनि हो। टक्क मेरो स्कुटर त हरामी देखेको रहेछ हौ। आफू त्यसमा चढिरह भएर त्यो फिलै नहुने क्या, दामी देखिँदो रहेछ जे ल। यसलाई रमाइलो भएको छ है कुको कुदाएर। ल झ्याप्प आज चाहिँ स्कुटर साठी साठी चलाउने हो। ल रमाइलो छ। ह्यान्डल तल गर्दा कस्तो उ त्यो भएको क्या मलाई त। यो भोटेको चाहिँ ह्यान्डल तल क्या, यस्तो चलाइरहेको बानी होइन, यस्तो भइदिएर। ऊ त्यहाँ चाहिँ मार्केटहरू रहेछ टक्क लाएर।
त्यसमा चाहिँ लट्टै एकदम दामी है।
यसमा उयो निकालिदिएँ नि मैले, पछाडि स्प्रिङ छैन नि त।
छैन नि त, त्यो चाहिँ ढाडमा हान्छ कि त्यो
टक्क हामी ऊ त्यो मार्केटमा जान्छौँ, एकछिन बस्छौँ, त्यहाँ चाहिँ बोट पनि छ होइन।
ट्याक्कै लटेक्क गाह्रो पर्छ नि।
कहाँ? ऊ त्यहाँ हो जाने हामी। मलाई त क्या होचो फिल भइरहेछ क्या यो स्कुटर चलाउँदाखेरि चाहिँ। यो ठाउँमा चाहिँ म पनि फर्स्ट टाइम हो है। मिना चाहिँ म धेरैचोटि आएको हो, तर यो साइड चाहिँ अलि आएको थिएन भनौँ माथितिर। म तलतिर गएको थिएँ, यतातिर चाहिँ खासै आएको थिइनँ। यता पनि दामी रहेछ जे होस् ठाउँ चाहिँ मन पऱ्यो है मलाई चाहिँ, हरामी रहेछ। ल टक्क अब यहाँबाट हामी भित्र जान्छ। ऊ त्यो चाहिँ मरिना हो, त्यो लास्ट एन्डमा देखिराख्नु भएको चाहिँ होइन। अब यहाँनिर टक्क बसेर एकछिन चिया सिया खानु पर्ला साथीभाइहरूसँग रमाइलो गर्दा होइन। हो ल क्याफे स्याफे चाहिँ यो चाहिँ मिना पोर्ट माथि हो है, यो मर्सा मिना होइन, मिना पोर्टतिर हो। त्यो चाहिँ बोट छ, समुद्रै भइहाल्यो। यो चाहिँ हरामी रहेछ ल, यो चाहिँ दामी है। यो चाहिँ समुद्रको हो।
टिप्सी त तलै हो क्या, समुद्र नि हो क्या।
खिचिदिउँ नि त। यो चाहिँ एडनकको रहेछ क्या है, एडनकको सिप रहेछ होइन। दामी रहेछ हौ ठाउँ चाहिँ। ल अँ यो दामी रहेछ, मलाई यो ठाउँ थाहा नै थिएन क्या। ओहो ल बोटको पुरा उयो हुँदैछ। यो चाहिँ समुद्र हो, डिप्सी हो। यहाँबाट चाहिँ कार्गोहरू जाने होला होइन? त्यही त, कार्गोहरू सबै जाने होला सायद यहाँबाट चाहिँ। दामी रहेछ, मलाई यो ठाउँ चाहिँ मन पऱ्यो। ओहो बालुवा पो रहेछ त, कुद्छै कुद्दैन हौ। कहिलेकाहीँ त बालुवामा कुद्दैन नि फेरि, त्यो समस्या छ। हाम्रो सिटी त ऊ पर रहेछ, उहाँ रहेछ सिटी चाहिँ। हाम्रो जिजाजीहरू बसिरहनु भएको रहेछ। अब ल टक्क लगाएर डिप्सीतिर यसो एकछिन बस्छौँ, रमाइलो गर्छौँ है। ओहो पुरा टर्निङ हान्नु पर्ने रहेछ नि त, टक्क लगाएर। ग्राभल रोड रहेछ यहाँ चाहिँ। ल ट्याक्क खै त यसको यो फेरि। ल टक्क केटाहरू पनि आइपुग्यो। यो चाहिँ माथि ल्याउनु न, माथि ल्याउनु। गाइस स्टे ट्युन, म अब तपाईँहरूलाई चाहिँ पुरा डिप्सी देखाइन्छ है यहाँबाट चढेर होइन। स्टे अब अँध्यारोमा त देखिँदैन होला, फुल ओपन सी हो। अब यो फुल समुद्र हो, पुरै समुद्र हो। ऊ त्यो चाहिँ मरिना हो, मरिना। यताबाट चाहिँ अब ओपन डिप्सी भयो, कार्गोहरू जाने भयो। पहिला पहिला चाहिँ हामी उ त्यो कुनामा गइन्थ्यो। अब त्यो वर्ल्ड ट्रेड सेन्टर फरक फरक छ ठाउँहरू चाहिँ, दामी क्या ठाउँ चाहिँ। यहाँबाट चाहिँ हरामी देखिँदो रहेछ क्या। सो गाइज हामी चाहिँ अब आइपुगिसक्यो यहाँ होइन, सबजना थकेला बवाल। यहाँ चाहिँ बस्नु चाहिँ ठिक रहेछ। चिया चाहिँ साह्रै मिठो। सो आजको हाम्रो ब्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ। हामी चाहिँ सफल आइसक्यौँ, राइड सकाएर सब स्कुटरहरू त्यहाँ छ, हाम्रो केटाहरू यहाँ छ होइन। सो आजको राइड चाहिँ हामी यहीँ एन्ड गर्छौँ। See you on my another vlog. हामी अर्को राइड पनि जान्छौँ नेक्स्ट फ्राइडे। यदि तपाईँहरू पनि फ्राइडे भ्याउनुहुन्छ भने चाहिँ you guys can join us होइन। अबुधाबीमा चाहिँ सबैजना स्कुटर राइडरहरू हो। सो हजुरहरूले भिडियो लास्टमा हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। अनि त्यसपछि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु, अनि बेल आइकन चाहिँ हान्नु होला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। So everybody, see you on next vlog.
मेरे को जाना पड़ेगा, मेरे को जाना पड़ेगा, मेरे।